गाइस, म फेरि पनि तपाईँको सामु आइसकेको छु। ल हेर्नुहोस्, नागढुङ्गा टनेल कन्स्ट्रक्सन साइटको चाहिँ यो चाहिँ हाम्रो के हो भन्दाखेरि यतापट्टि 4 लेन रोडको चाहिँ हाम्रो रिटेनिङ वाल चाहिँ लाग्दैछ। म्यासनरी वाल पनि छ यहाँ, पुरै म्यासनरी वाल छ है। मैले भनेको थिएँ नि तपाईँहरूलाई, यतापट्टि बन्दैछ ब्रिज चाहिँ। अहिले यो डम्पिङ गरेकोले चाहिँ अहिले यहाँबाट तपाईँको देखिँदैन होइन। ल म माथि हेर्छु है त। ल हेर्नुहोस्, यहाँबाट चाहिँ तपाईँको मैले ब्रिज फर्मवर्क गरिरहेको थिएँ नि उहाँहरूले। अब फर्मवर्क चाहिँ आधी चाहिँ कन्क्रिटिङ गरिसकेको रहेछ, आधी चाहिँ बाँकी रहेछ निकाल्न। यो चाहिँ टनेल भयो, यो टनेलको माउथ हेर्नुहोस्, ब्रिज देखाउँदै थिएँ नि मैले हजुरलाई, यो ब्रिज भयो। अनि त्यहाँबाट यो चाहिँ साइड हो, त्यसकै पार्टको वर्क्सहरू हो। हेर्नु त, आरएमसीले यत्रो काम गरिरहेको छ यहाँ। गाडी पनि आयो, यहाँ धेरै डिस्टर्ब आइरहेको है तपाईँको। पुरै म्यासनरी वाल धेरै ठुलो छ यहाँ, कति लगभग तपाईँको कति मेट्रिक क्युब भन्छ, मिटर क्युबको होला सायद यो। वहीँसम्म छ, वहीँसम्म छ पुरै तपाईँको। यो चाहिँ ब्याचिङ प्लान्टले चाहिँ ब्याच बनाएर ल्याएको कन्क्रिटको होइन, कन्क्रिट भन्नाले मसलाहरू भन्छ क्यारे, मसला चाहिँ ल्याएर छ। ल हेर्न सक्नुहुन्छ तपाईँले, उहाँ परसम्म छ। ल त्यो हेर्नु त, एक्साभेटरले त्यहाँ काम गरिरहेको छ, त्यहाँ डम्पिङ भइरहेछ, देख्न सक्नुहुन्छ। अझै काम हुन बाँकी छ, अरू काम प्रोग्रेस हुँदै गऱ्यो भने म हजुरहरूलाई अझै पनि अपडेट लिएर आउँछु। आजको लागि चाहिँ यति नै है त। ल बाई बाई।